रावयन भन्ने एउटा नयाँ मुभीको चाहिँ टिजर ड्रप भएको रहेछ। म आज रियाक्सन बनाउँदैछु। Let's see कस्तो बनेको रहेछ। अनि यो मुभीमा हामीले प्रियङ्का कार्की, पूजा शर्मा, पर्ल शाहलाई देख्न सक्छौँ। सुदर्शन थापा धेरै समयपछि फेरि आउनु भएको छ। हेरौँ उहाँले कस्तो प्रोजेक्ट लिएर आउनु भएको रहेछ। I think अलिकति दमदारै छ जस्तो मलाई चाहिँ कता कता फिल भइरहेको छ। कस्तो बनेको रहेछ त्यसपछि हामी कुरा गर्छौँ है त। 3, 2, 1, let's go.
OSR Digital, entertaining the nation.
Pearl शाहको double role छ क्या एकछिन है। ओके, सो यो लुकमा पर्ल शाहलाई हुन त कपाल रियल देखिएको छैन होइन, एकदम फेक देखिएको छ। म त डबल रोल छ कि जस्तो लाग्यो एकछिन त। हुनसक्छ त पनि डबल रोल हुनसक्छ है, I don't know, मेरो गेस हो। किनभने यो लुक र अन्तिमको लुक तपाईँहरूले हेर्नुभयो भने हो, यो बेलाको लुक पनि हेर्ने हो भने पर्ल शाहको त्यो लुक अर्कै छ क्या, मतलब अहिलेको लुक र यो लुक म्याच गर्छ। अनि अब यो फेरि अर्को लुक हेर्ने भने फेरि अब कहाँ छ त्यो, अब यो बेलाको लुक हेर्ने हो भने फेरि के छ भने अर्कै लुक छ। सो ओके, सो कता कता मलाई लागिरहेको छ डबल रोल छ कि जस्तो मलाई फिल भयो पर्ल शाहको। I don't know, अब यो मेरो पर्सनल गेस हो, तर अपार्ट फ्रम that होइन, जस्तै के छ भने ब्याकग्राउन्ड म्युजिक एकदम ठुलो भयो, लाउड भयो, अनि त्यो डायलग र त्यो जुन पर्ल शाहको डेभिल लाफ थियो, डेभिल लाफ चाहिँ एकदम कम भयो क्या। किनभने त्यो सिनको हाइलाइट भनेकै पर्ल शाहको डेभिल लाफ थियो, प्लस पर्ल शाहको त्यो एउटा फेसियल एक्सप्रेसन थियो नि त। सो एक्सप्रेसन देखिएको छ तर लाफ चाहिँ राम्रोसँग लाउडै आएन क्या। सो मेरो सजेसन चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि एडिटिङमा चाहिँ साउन्ड कम गरेर चाहिँ, मतलब ब्याकग्राउन्ड म्युजिकको साउन्ड कम गरेर अनि त्यो पर्ल शाहको डेभिल लाफ अझ एकदमै इकोमा लाउड भइदिएको यस्तो बवाल हुन्थ्यो, त्यो सुनमा सुगन्ध थपिन्थ्यो क्या। नम्बर 1 त्यो भयो। नम्बर 2 भनेको फुल मुभीमा हेर्ने हो भने सो I don't know, यसमा चाहिँ एकदम धेरै धेरै कुरा लुकिएको रहेछ मुभीको टिजरमा चाहिँ। अनि यो आउट अफ मेरो मैले एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो बनेको रहेछ टिजर। अभियसली साउथ इन्डियन मुभीबाट इन्सपायर भएको छ। अब नाम पनि रावयन राखेको छ, रावणको र अब थाहा छैन पछाडि यन के न के को त हुनसक्छ। अब रामको रामायणको रामायण र रावणको रावणलाई दुइटा मिक्स गरेको हो कि नाम पनि, त्यस्तो मलाई फिल भइरहेछ। त्यही भएर पर्ल शाहको दुईवटा रूप देखाएको हो कि, मेरो यो शङ्का मात्र हो होइन, I don't know. यो मेरो आउट अफ the box, त्यो मेरो माइन्डले त्यो कुरा सोचिरहेको छ। सो नाममै अलिकति त्यहाँनिर सस्पेन्स छ। पर्ल शाहको दुईवटा रूप, एउटा रावणको रूप, एउटा रामको रूप। I don't know, it might happen है। सो I don't know तपाईँहरूलाई कस्तो लाग्यो। यो मेरो गेस राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ, त्यो त अब हामीले मुभी रिलिज भएपछि थाहा पाउँछौँ। तर तपाईँहरूलाई कस्तो लाग्यो पर्ल शाहको नयाँ रूप, त्यसपछि पर्ल शाहको यो कमब्याक कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। मलाई चाहिँ बबालै लाग्यो। अनि so yeah, thank you for watching. Jay Nepal, peace peace.